ठुलो लगानी गर्ने हो। र अहिले शिक्षा र स्वास्थ्य क्षेत्र हेर्नुभयो भने राजनीतिक दलसँग आबद्ध नेताहरूकै शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी थियो, किनकि शिक्षा स्वास्थ्य यस्तो चाहिँ संवेदनशील क्षेत्र हो, त्यहाँ चाहिँ एकदम गरिबभन्दा गरिब बाबुआमाले पनि आफ्नो सन्तानलाई चाहिँ राम्रो शिक्षा दिउँ भन्छ। एकचोटि भर्ना हुनु तपाईँले देख्नुभयो होला, सानो एउटा बच्चालाई भर्ना गर्न जानु पऱ्यो पचासौँ हजार चाहिँ तिर्नुपर्ने हुन्छ एकचोटि, र बिसौँ दसौँ बिसौँ हजार महिनाको चाहिँ तिर्नु पर्छ, कहाँबाट तिर्छ मान्छेले भन्न त। तैपनि मान्छे दुःख सुख गरेर जुन ढङ्गले छोराछोरी पढाउन लागेको छ त्यसलाई चाहिँ हामीले निजीकरण नगरिकन राज्यले नै सार्वजनिक शिक्षा क्षेत्रको चाहिँ सुधारहरू गरेर अगाडि जान पर्थ्यो। निजी क्षेत्रलाई नगरमा भन्ने निजी क्षेत्रलाई उच्च शिक्षामा दिउँ, विशेषीकृत खालको शिक्षामा सेवा क्षेत्रमा चाहिँ दिउँ उसलाई, तर जुन स्कुले जुन शिक्षा हो त्यो आधारभूत शिक्षालाई चाहिँ राज्यले पुरा दायित्व लिनु पर्थ्यो। त्यसको निम्ति म अर्थमन्त्री भएको बेला मैले शैक्षिक सेवा शुल्क भन्ने जुन मैले अलिकति त्यहाँ लगाएर निजी क्षेत्रलाई चाहिँ अरू क्षेत्रतिर जाउन् र निजी क्षेत्रबाट चाहिँ अलिकति आएको जुन आम्दानी छ त्यो चाहिँ सार्वजनिक शिक्षामा लगाओस् भनेर मैले सुरु गरेको थिएँ, त्यसलाई उहाँले खारेज गर्नुभएको छ। मैले उदाहरण किन दिएको भने राज्यले गर्नुपर्ने काम चाहिँ निजी भनेको नि आफन्त आसेपासे जुन आफ्नो पार्टीका नेता कार्यकर्ता छन् तिनलाई पोख दिने, तिनलाई चाहिँ बाटो खुला गरिदिने, र जुन आम निजी क्षेत्र हो जसले पुँजी लगानी गरेर उद्योग क्षेत्रमा चाहिँ पुँजी परिचालन गर्नुपर्ने हो त्यहाँ चाहिँ अनावश्यक ढङ्गले चाहिँ लाभ कर चाहिँ तपाईँले चाहिँ बढाइदिएर पुँजीको चाहिँ उत्पादनशील क्षेत्रमा जान नदिने, यस्तो प्रकारको जुन नीति यो अहिलेको सरकारबाट आयो, यसबाट कुनै पनि प्रकारको चाहिँ आर्थिक क्रान्ति हुने लक्षण चाहिँ देखा चाहिँ पर्दैन। त्यसैले पनि साथीहरू म धेरै कुरा नराखी के भन्छु भने अब यो जुन परिवर्तनपछि जुन सरकार अहिले अब चाहिँ दुईटा कम्युनिस्ट पार्टी मिलेर नेकपा भन्ने बनेको छ, झट्ट हेर्दाखेरि त यो सुन्निएर मटाए जस्तो निकै ठुलो स्वस्थ जस्तो चाहिँ देखिन्छ। म चाहिँ के देख्छु यो नीतिगत कुरा हेर्दा उहाँहरूबाट आगामी दिनमा पनि नेपालले कुनै पनि प्रकारको ठुलै चमत्कारिक परिवर्तन हुन सक्ने म सम्भावना चाहिँ देख्दिनँ। खालि त 19 को 20, 20 को 21 हुन्छ, त्यो खालको सर्पको चाहिँ घस्रने गतिबाट विकासको अर्थ हुँदैन। जबकि यति बेला हामीले चाहिँ एउटा टेक अफ चाहिएको छ, एउटा उडान भर्नु परेको छ। जस्तै गाडी चाहिँ दौडाउँदाखेरि चाहिँ 60 किलोमिटर 100 किलोमिटर दौड्थ्यो, तर प्लेन चाहिँ उड्दाखेरि चाहिँ ऊ चाहिँ 300 किलोमिटर उड्नु, 290 किलोमिटरमा चाहिँ रनवेमा दौडेपछि मात्रै प्लेन उड्छ भने हामीले त्यस्तो गतिमा चाहिँ हामीले चाहिँ अर्थतन्त्रलाई चाहिँ दौडाउनु पर्थ्यो, त्यसले मात्रै बल्ल टेक अफ हुन्थ्यो, बल्ल उडान भर्थ्यो भने यसबाट कुनै टेक अफ उडान भर्ने आर्थिक क्रान्ति हुने सम्भावना छैन। त्यसो भएको हुनाले हामीले नयाँ शक्ति पार्टी नेपालको भनाइ के हो भने हामीले लोकतान्त्रिकरणको प्रक्रिया सुरु गरेर अब एउटा विकास र समृद्धिको एउटा नयाँ युगमा जुन प्रवेश गरेका छौँ, अब आर्थिक क्रान्तिको नयाँ युगमा प्रवेश गरेका छौँ। यति बेला हामीले हाम्रो वैचारिक राजनीतिक प्रस्तावनालाई पनि हामीले बदल्नुपर्छ। हिजोको चाहिँ नि उदारवादी पुँजीवाद जो बजारलाई सबै थोक छोडिदिने भन्ने एउटा पुँजीवाद र राज्यले सबै थोक नियन्त्रण गर्ने भन्ने जुन साम्यवादका मोडेल थिए ती दुईटै मोडेलबाट अहिलेको विश्वमा हाम्रो जस्तो पिछडिएको देशमा विकास समृद्धि हुँदैन। त्यसैले हामीले चाहिँ निजी क्षेत्रलाई प्रश्रय दिने, लोकतन्त्रको अभ्यास गर्ने, तर राज्यले चाहिँ निश्चित क्षेत्रमा चाहिँ दायित्व वहन गर्ने त्यस्तो प्रकारको एउटा लोकतन्त्रमा आधारित एउटा समाजवादको चाहिँ एउटा नयाँ चाहिँ दिशा हामीले लिन पर्छ। हिजोको पुँजीवाद पनि होइन, हिजोको साम्यवाद पनि होइन, एउटा नयाँ ढङ्गको लोकतन्त्रमा चाहिँ आधारित सहभागितामूलक लोकतन्त्रमा आधारित चाहिँ एउटा समाजवादको बाटो हामीले लिनुपर्छ भनेर एउटा तेस्रो ध्रुव चाहिँ हामीले निर्माण गर्ने जुन प्रयत्न गरेका छौँ त्यो चाहिँ नेपालमा एउटा ठुलो एउटा आर्थिक क्रान्ति मार्फत हामी चाहिँ 21औँ शताब्दीमा विश्वका विकसित देशको स्तरमा पुगेर नेपाल चाहिँ फेरि विश्व एउटा मानचित्रमा चाहिँ केन्द्रमा आउने प्रयत्न स्वरूप हामीले यो प्रयत्न गरेका छौँ। भर्खर सुरुवात छ, कुनै पनि महान कामहरू चाहिँ सुरुमा चाहिँ सबैले ग्रहण गर्दैन, अलि समय लिन्छ। त्यसै भएको हुनाले मित्रहरू म यहाँलाई आग्रह गर्न चाहन्छु, अब हामीले फेरि एकचोटि एउटा नयाँ क्रान्ति नगरिकन हुँदैन। त्यो क्रान्ति भनेको हिंसात्मक क्रान्ति, व्यवस्था फेर्ने क्रान्ति होइन। यो क्रान्ति भनेको देश विदेशको चाहिँ पुँजी हाम्रो क्षमता परिचालन गरेर नेपाललाई आर्थिक क्रान्तिको दिशामा लिएर जाने त्यो प्रकारको एउटा राजनीतिको आवश्यकता छ। यही अभियानमा अहिले चाहिँ हामी छौँ। त्यसैले म पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो विमर्श अगाडि बढाउनुहोस्। अहिलेको जुन अब यो जुन सरकार बनेको छ, कम्युनिस्ट नाम गरेको जुन एउटा सरकार छ, झट्ट हेर्दा त नेपालमा कम्युनिस्ट ब्रान्ड निकै पपुलर छ। हिजो चाहिँ व्यवस्था विरुद्ध लड्ने क्रममा धेरै त्याग बलिदान गरेको हो। म आफै मेरो चाहिँ जीवनका झन्डै 40 वर्ष मैले त्यो अभियानमा लगाएको छु। त्यसले राजनीतिक परिवर्तन ल्यायो, त्यसमा हामीलाई गर्व छ। तर अब अगाडि बढ्नको निम्ति त्यो विचारलाई चाहिँ हामीले अझै विकसित गरेर लानुपर्छ। हिजोकै एउटा जुन विचारमा मात्रै टाँसिएर चाहिँ पुग्दैन। त्यस अर्थमा पनि सबै साथीहरूले हामी हिजोका काङ्ग्रेस र कम्युनिस्ट ब्रान्डलाई समातेर बस्ने होइन, अब त्योभन्दा माथि उठेर एउटा नयाँ आर्थिक क्रान्तिलाई केन्द्रमा राखेर अगाडि बढ्ने लोकतन्त्रमा आधारित एउटा समाजवादी केन्द्र निर्माण गरेर अगाडि बढौँ। त्यसलाई हामीले एउटा तेस्रो ध्रुव निर्माण गरौँ भनेका छौँ। त्यो।